नमस्कार, स्टार न्युजमा स्वागत छ। म मीरा। सुरुमा प्रमुख समाचार। प्रतिपक्षमाथि मार्शल लगाएर प्रधानमन्त्री दाहालले लिए संसदमा विश्वासको मत। कंग्रेसमाथि ठूलो मूल्य चुकाउने चेतावनी। संसदमा सभामुख घिमिरेको भूमिकाप्रति कंग्रेसको प्रश्न। गृहमन्त्री र प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति। संसदको झगडा सत्ताको भागबण्डाका लागि भइरहेको सांसद सुवालको आरोप। मुलुक कमजोर अवस्थामा पुगेको चन्दको प्रतिक्रिया। पूर्व राजाले गरे पाटन स्थित धार्मिक सम्पदाको भ्रमण। सयौं नागरिकले गरे स्वागत। राजनीतिक अवस्थाप्रति चिन्ता व्यक्त। र गाजामा युद्ध अपराध भइरहेको अन्तर्राष्ट्रिय फौजदारी अदालतको निष्कर्ष। इजरायली प्रधानमन्त्री र हमासका नेतालाई पक्राउ गर्न माग। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत लिनुभएको छ। बेल घेराउ गरिरहेका प्रतिपक्ष दल नेपाली कंग्रेसलाई छिचोल्दै प्रधानमन्त्री दाहालले माग्नु भएको विश्वासको मतको पक्षमा 157 मत प्राप्त भएको थियो। विश्वासको मत माग्ने क्रममा प्रधानमन्त्री दाहालले नेपाली कंग्रेसले गरेको अवरोधको मूल्य कंग्रेसले चुकाउनु पर्ने चेतावनी समेत दिनुभयो। एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका बीच पनि प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत प्राप्त गरेका छन्। कंग्रेस सहितका विपक्षी दलहरूको बेल घेराउ गरिरहेका बेला भीड़लाई छल्दै प्रधानमन्त्री दाहालले सदनबाट विश्वासको मत मागेका थिए। सदनमा 158 जना सांसदहरू उपस्थित भएकोमा 157 जना सांसदले प्रस्तावको पक्षमा मतदान गरेका हुन्। विपक्षीमा भने 0 मत पर्दा एकजना सांसद तटस्थ बसे। प्रधानमन्त्री दाहाललाई नेकपा एमाले, माओवादी केन्द्र, रासपा, जसपा, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र 3 जना स्वतन्त्र सांसद प्रभु शाह, अमरेश कुमार सिंह र योगेन्द्र मण्डलले विश्वासको मत दिए। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा बाहिरसँगै प्रधानमन्त्री दाहालले चौथो पटक विश्वासको मत लिएका हुन्। विश्वासको मत माग्ने क्रममा नेपाली कंग्रेसले अवरोध गरेको प्रति आक्रोश पोख्दै प्रधानमन्त्री दाहालले नेपाली कंग्रेसले गरेको अवरोधको मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। विश्वासको मत मागिसकेपछि सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहालले विगतमा आफूले नेपाली कंग्रेसलाई पटक पटक साथ दिएको तर आज आफू विरुद्ध देखाएको व्यवहारको मूल्य चुकाउनु पर्ने चेतावनी दिए।
तपाईहरुले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरुले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरुलाई पटक पटक साथ दियो, नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ।
संविधान अनुसार विश्वासको मत लिन नदिएर कंग्रेसले इतिहासमै नराम्रो उदाहरण प्रस्तुत गरेको उनको तर्क छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समितिका लागि आफूले अहिले पनि संवाद र सहकार्यमा ल्याउन प्रयास गरिरहेको उनको जिकिर थियो।
जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु।
यद्यपि प्रधानमन्त्री दाहालको समर्थनको पक्षमा मत भने पहिलेको तुलनामा खस्किएको छ। 2079को निर्वाचनपछि प्रधानमन्त्री प्रचण्डले पुस 26 गते पहिलो पटक विश्वासको मत लिएका थिए। त्यति बेला सदनमा उपस्थित 270 सांसद मध्ये 268 जनाले उनको समर्थनमा मत दिएका थिए। एमाले सरकारबाट बाहिरिएपछि पुनः चैत्र 6 गते प्रधानमन्त्री प्रचण्डले 262 सांसदको उपस्थितिमा दोस्रो पटक लिएको विश्वासको मतको प्रस्तावको पक्षमा 172 र विपक्षीमा 89 मत परेको थियो। नेपाली कंग्रेससँगको गठबन्धन भत्काउँदै गत फागुन 30 गते नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टीको समर्थनको पक्षमा प्रधानमन्त्री दाहाललाई तेस्रो पटक 157 सांसदले मत दिएकोमा प्रस्तावको विपक्षमा भने 110 मत तथा मत दिन्न भन्नेमा एक मत परेको थियो भने चौथो पटक पनि उनले 157 मत नै प्राप्त गरेका छन्। सेभेन स्टार फुर्केका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सभामुख देवराज घिमिरेको भूमिकामाथि प्रश्न उठाएको छ। प्रतिनिधि सभा बैठक बसेपछि आज दिउँसो संघीय संसद भवनको ल्वात्से हलमा बसेको संघीय संसद बैठकले सभामुख घिमिरेले विपक्षी दललाई बोल्न नदिनुका पछाडि सत्ता पक्षको बहुमतको दम्ब देखिएको बताएको हो। यस्तै गृहमन्त्री रवि लामिछानेले आइतबार अशिष्ट, असभ्य, भ्रामक, कपोकल्पित र हिंस्रक अभिव्यक्ति दिएको पनि कंग्रेसको ठहर छ। साथै प्रधानमन्त्रीको अभिव्यक्तिमाथि उहाँले नै मूल्य चुकाउनु पर्ने पनि कंग्रेसले जनाएको छ। एक रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस बरबराउन थालेको छ। सहकारी हिनामिनामा संसदीय छानबिन गठन गरेर वर्तमान सरकार र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई गलाउने रणनीति बुनेको कंग्रेस अक्क न बक्कको अवस्थामा पुगेको हो। सत्तापक्षको पेलेर जाने रणनीति र सभामुखको भूमिकाले गर्दा कंग्रेसलाई बिचरोको संज्ञा समेत दिन थालिएको छ। रविलाई संसदमा 2 महिनासम्म बोल्न समेत नदिएर संसदीय मर्यादा भुलेको कंग्रेसले प्रधानमन्त्रीले विश्वासको मत लिन समेत सहज रूपमा दिएन। चौतर्फी विरोधपछि रविले संसदमा बोल्दा कंग्रेसको चरित्र उदाङ्गो नै हुने गरी सबै पोल खोलेपछि कंग्रेसमा थप छटपटी समेत सुरु भएको छ। संसदमा सत्ता पक्षले पेल्दै जाँदा दिनहुँ पत्रकार सम्मेलन गरेर आफ्ना पीडा पोख्न बाध्य कंग्रेस अब छानबिन समिति नै गठन नहुने र आफूहरूको माग यत्तिकै तुहिने पो हो कि भन्ने त्रासमा पनि देखिन्छ। आफ्ना पार्टीका नेता र विभिन्न कालखण्डमा भएका अनियमितता र भ्रष्टाचारका फाइल खोल्न चुनौती दिए जस्तो गरे पनि भित्र भित्रै डराएको कंग्रेस अब सदनमा मात्र होइन, सडकबाट पनि दबाब दिने परिस्थितिमा पुगेको छ। सभामुख देवराज घिमिरेले आफ्नो मर्यादा बिर्सेको निष्कर्ष समेत निकालेको कंग्रेसले प्रधानमन्त्री प्रचण्डमाथि पनि आक्रामक बनेको देखिन्छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु पूर्व सम्बोधनमा यो गतिविधि महँगो पर्ने भन्दै इतिहासमा कलंकको रूपमा स्थापित हुने चेतावनीलाई कंग्रेसले आफूहरू कसैको धम्कीबाट नतर्सिने बताएको छ। जंगलबाट राजनीतिमा ल्याउने काम कंग्रेसले गरेको हो कि होइन बिर्सिनुभयो भन्दै भोलिका दिनमा कंग्रेसले होइन माओवादीले मूल्य चुकाउनु पर्ने कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए।
म मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्री मैले धेरै आदर पनि गर्छु, उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईँले त हामीलाई यहाँ बोटको राजनीतिमा आइसकेपछि सहयोग गर्नुभयो, हामीले पनि गरे हौँ। तपाईँलाई त जङ्गलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो? बिर्सिनुभयो। हतियार उठाएर यो सत्ता हतियारकै बलमा परिवर्तन गर्छु भनेर हिँड्नुभएको तपाईँलाई शान्तिमा कसले ल्याएको हो? कसको नेतृत्वमा आउनुभयो? बिर्सिनुभयो। नेपालको राजनीतिमा तपाईँ र तपाईँको पार्टीलाई शान्तिमा रूपान्तरण गरेर नेपालको एउटा राजनीतिक दलमा स्थापित गराउनका लागि काङ्ग्रेसको सहयोग छैन, काङ्ग्रेसको भूमिका छैन। त्यसकारण यस्तो गैर जिम्मेवारपूर्ण कुरा भोलिको दिनमा मूल्य चुकाउनु पर्ला। के मूल्य चुकाउनु पर्छ?
साथै नेपाली कंग्रेसले गृहमन्त्री लामिछानेले आफ्ना नेताहरूमाथि लगाएको आरोप प्रमाणित गर्न चुनौती दिएको छ। आइतबारको संसदमा जसरी नेपाली कंग्रेसलाई लाछना लगाइयो, कंग्रेसका नेताहरूमाथि प्रश्न उठायो, त्यसको छानबिन गर्दै प्रमाणित गरेर देखाउन कंग्रेसले चुनौती थपिदिएको हो। सरकारको यो काम छानबिन गर्ने, दोषीलाई कानून अनुसारको सजाय दिने भएको तर प्रश्न सोध्ने काम नभएको प्रमुख सचेतक लेखकको भनाइ छ। साथै आरोप प्रमाणित गर्न नसके आउँदा दिनमा त्यसको परिणाम पनि गृहमन्त्रीले नै भोग्नुपर्ने कंग्रेसले चेतावनी दिएको छ।
उहाँले जसरी लाञ्छित गर्नुभयो नेपाली काङ्ग्रेसलाई हिजोका दिनमा, उहाँले जसरी नेपाली काङ्ग्रेसका नेताहरूका माथि प्रश्न उठाउनु भएको छ, हामी चुनौती दिन चाहन्छौँ, हामी चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। तपाईँ यी सबै घटनाहरूको छानबिन गरेर अनुसन्धान गरेर प्रमाणित गर्नुहोस्, यो हाम्रो चुनौती हो। तपाईँले जुन गम्भीर लाञ्छनाहरू लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ, त्यो कुरा पनि भोलिका दिनमा बेहोर्नु पर्ला।
यसरी हेर्दा अहिले कंग्रेस खाउँ भने दिनभरको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भन्ने नेपाली उखान जस्तै बनेको छ। अब सहकारीको मुद्दा छाड्दा आफूहरू कमजोर बन्ने र सत्ता पक्षका साथै सबै थप शक्तिशाली हुने डर छ। नछोडौँ भने सत्ता पक्ष जसरी हुन्छ कंग्रेसलाई गलाएर मुद्दा डिसमिस पार्दै पेलेर जाने रणनीतिमा छ। यसले कंग्रेसलाई थप संकट निम्त्याइदिएको छ, जुन छटपटीले कंग्रेसको निद हराम नै भएको देखिन्छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो।
प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत प्राप्त गरेसँगै सत्तापक्ष र विपक्षका नेताहरू आरोप प्रत्यारोपमा उत्रिएका छन्। विपक्षी दलको अवरोधका बीच प्रधानमन्त्रीले जबरजस्ती विश्वासको मत लिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस असन्तुष्ट छ।
भने सत्ता पक्षकै दलले पनि प्रधानमन्त्रीले अहिले नै विश्वासको मत लिएको प्रति अनभिज्ञता प्रकट गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत प्राप्त गरेका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको अवरोधका बीच विश्वासको मत प्राप्त गरेका हुन्। प्रमुख प्रतिपक्षी दलको अवरोधका बीच प्रधानमन्त्रीले जबरजस्ती विश्वासको मत लिएको भन्दै असन्तुष्ट देखिएको कंग्रेस र सत्ता पक्षका नेताहरूबीच यतिबेला आरोप प्रत्यारोप सुरु भएको छ। प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसले संसदीय छानबिन समिति माग नगरी सरकार माग गरेको आरोप लगाएका छन्। गृहमन्त्री रवि लामिछानेको नाममा छानबिन समिति बनाएर राजीनामा माग्ने र सरकार ढाल्ने बदनियत कंग्रेसले राखेको भन्दै उनले त्यो कुरा सम्भव नहुने तर्क गरे।
उहाँहरू त तयार छैन, 15 दिनमा सकाउँ, रवि लामिछानेको नाम लेखाउँ, यति मात्रै भयो। यस्तो बदनियत राखेर संसद जस्तो ठाउँबाट हामी सांसदलाई एउटा कोही अमुक व्यक्तिका नाममा अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकारी नेपाली काङ्ग्रेसले नियुक्त गर्न पाउँदैन। यस प्रकारको दादागिरी, यस प्रकारको उदण्डता, यस प्रकारको अराजकता, यस प्रकारको अधिनायकवादी तरिका नेपाली काङ्ग्रेसको स्वीकार्य हुन सक्दैन। यदि काङ्ग्रेस संवादको माध्यमबाट अगाडि बढ्न तयार छ भने नेकपा एमाले हामी संवादको सबै वातावरण बनाएर अगाडि जान तयार छौँ।
यसै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले प्रधानमन्त्रीले संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिँदा कंग्रेसले नारा जुलुस गर्नु स्वाभाविक नभएको तर्क गरे। प्रधानमन्त्रीले संवैधानिक प्रक्रिया अनुसार विश्वासको मत लिएको पार्टीले विश्वासको मत फिर्ता लिएपछि विश्वासको मत लिन नदिनु लोकतन्त्र विपरीत भएको उनको टिप्पणी छ।
प्रतिपक्षले पनि लोकतान्त्रिक प्रक्रिया अनुरूप प्रधानमन्त्रीले विश्वासमा छैन भनेर फिर्ता लिइसकेको बेलामा विश्वास छ कि छैन भनेर प्रधानमन्त्रीले माग्दाखेरि नारा जुलुस लाउन मिल्छ? मिल्दैन नि त। प्रधानमन्त्रीले पनि कमसेकम लोकतान्त्रिक भनेको पार्टीले विश्वासको मत लिने बेलामा विरोध गर्नु स्वाभाविक थियो, तर ओइल गएर रोक्ने कुरा जो गर्नुभयो त्यसलाई प्रधानमन्त्रीले जवाब दिए।
यता वर्तमान सत्ता गठबन्धनमा आबद्ध रहेर पनि असन्तुष्ट रहेको दल नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीले अहिले नै किन विश्वासको मत लिएको भन्ने आफूले बुझ्न नसकेको प्रतिक्रिया दिएको छ। नेकपा यसका सांसद राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले विश्वासको मत लिइहाल्नु पर्ने स्थिति नआएको भन्दै किन विश्वासको मत लिएको भन्ने आफूले बुझ्न नसकेको तर्क गरे।
अब मलाई व्यक्तिगत रूपमा भन्यो भने यो विश्वासको मत यति छिटो लिइहाल्नुपर्ने परिस्थिति थिएन। सम्माननीय प्रधानमन्त्रीलाई किन लिनुभयो भन्ने कुरा मैले अहिलेसम्म पनि बुझ्न सकेका छैन। यद्यपि हामी सत्ता पक्षकै हौँ, हामीले विश्वासको मत दियौँ पनि।
यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भने नेपाली कंग्रेसलाई प्रधानमन्त्रीले विश्वासको मत माग्दा बेल घेरेर नाराबाजी गर्नु अर्थपूर्ण हो कि होइन भनी प्रश्न गरिन्।
विपक्षी दलले अर्थ छैन भनिरहनु हुँदाखेरि पनि रोस्ट्रममा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत मागिरहँदाखेरि उहाँहरूले चाहिँ बेल घेरेर नाराबाजी गरिरहनु चाहिँ अर्थपूर्ण कुरा हो कि होइन।
यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रतिनिधि सभामा भइरहेको गतिविधिलाई सत्ताको भागबण्डाको झगडा भएको टिप्पणी गरेका छन्। विगतमा प्रधानमन्त्री दाहाललाई सबैले विश्वासको मत दिएका भन्दै अहिले केही विषयमा झगडा भएका कारण विश्वासको मत दिएको उनले प्रतिक्रिया दिए। दुवै पक्ष ठिक नभएकाले आफू तटस्थ बसेको उनको भनाइ छ।
र हामीले यो 35 वर्ष पालै पालो सरकारमा जानेहरूको काम कारबाही हेर्दाखेरि 80 लाख युवाहरू विदेश पठाइयो, शिक्षा स्वास्थ्य छैन नेपालीलाई, दाल चामल तरकारी पनि भारतबाट किनेर खानुपर्ने र ऋण 24 खर्ब रुपियाँ पुग्यो, व्यापार घाटा 18-20 खर्ब पुग्यो भनेपछि कुनै पनि पार्टीले राम्रो गरेन, त्यसकारण तिमीहरू ठिक छैन भनेर हामीले मत नदियौँ।
सत्ता पक्षका नेताहरूले सरकारले सहकारी पीडितहरूको समस्या समाधान गर्न समिति बनाउन तयार हुँदा हुँदै पनि कंग्रेस सहमति बाहिर गएको आरोप लगाएका छन्। तर नीति तथा कार्यक्रम र बजेट पास गर्न सरकारले सबैसँग सहमतिको उपाय खोज्ने उनीहरूको भनाइ छ। सेभेन स्टार फोरकेका लागि राजनीतिक ब्युरो। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले गृहमन्त्री रवि लामिछानेमाथि संसदको अवहेलनामा कार्यवाहीको माग गर्दै सभामुखलाई निवेदन दिनुभएको छ। गृहमन्त्री लामिछानेले संसदमा कंग्रेस सांसदको मानमर्दन गर्न खोजेको भन्दै गुरुङले संसदको अवहेलनामा कार्यवाही गर्न माग गर्नुभएको हो। प्रतिनिधि सभा नियमावलीको नियम 219मा सभाका सदस्यले पालना गर्नुपर्ने आचरण गृहमन्त्रीले पालना नगरेकाले उहाँलाई संसदको अवहेलनामा कारबाही गर्न निवेदनमा माग गरिएको छ। आजको प्रतिनिधि सभा बैठकमा गृहमन्त्री लामिछानेले नेपाली कंग्रेसका नेताका विषयमा पनि आम संचार माध्यममा विभिन्न समाचार प्रकाशित भएको भन्दै यी विषयमा पनि संसदीय छानबिन समिति बनाउने हो भनी प्रश्न गर्नुभएको थियो। उहाँले रातो पासपोर्ट दुरुपयोग, त्रिचन्द्र क्याम्पसमा बगैँचा निर्माणमा भ्रष्टाचार भएको, कृषि कार्यका लागि अनुदान लिएर अपचलन गरेको लगायत आरोप कंग्रेसका सांसदमाथि लगाउनु भएको थियो। नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले प्रतिनिधि सभामा भइरहेको गतिविधिलाई सत्ताको भागबण्डाको झगडा भएको टिप्पणी गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै उहाँले प्रतिनिधि सभामा भइरहेको गतिविधिहरू पुँजीवादी पार्टीहरूको सत्ताको भागबण्डाको झगडा भएको टिप्पणी गर्नुभएको हो। विगतमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सबैले विश्वासको मत दिएको भन्दै अहिले केही विषयमा झगडा भएका कारण विश्वासको मत नदिएको तर्क गर्नुभयो। विश्वासको मतको पक्ष वा विपक्षमा बस्दा साक्षी बसेको जस्तो हुने भएकाले मत नै नदिएको उहाँको भनाइ छ।
कारवाही अगाडि बढ्ने त हिजो पनि भइसक्यो हो, यो पहिलोचोटि होइन। यसले यो पुँजीवादी व्यवस्था हो, यसले देश र जनताको समस्या समाधान गर्न सक्दैन। पुँजीवादी पार्टीहरू नाम कम्युनिस्ट राखे पनि काङ्ग्रेस राखे पनि एउटै हो, देश र जनताको लागि काम गर्ने होइन भन्ने पुष्टि हो।
सांसद सुवालले प्रमुख प्रतिपक्ष दलले नाराबाजी गर्दा संसदको कार्यवाही रोक्नु राम्रो हुने धारणा राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले मुलुक अहिले कमजोर भएको टिप्पणी गर्नुभएको छ। पद र कुर्सीका लागि नेताहरू राष्ट्रिय हितमा अडिन नसक्ने मुलुक एकदमै कमजोर अवस्थामा पुगेको तर्क गर्नुभयो। आज बेपत्ता योद्धा समाज परिवार नेपाली काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महासचिव विप्लवले नेताहरू पदीय लोभमा बस्दा शान्ति प्रक्रियाका बाँकी कामहरू पनि ओझेलमा परेको दावी गर्नुभयो। उहाँले नेपालको संविधान विगतका सबै संविधानहरूभन्दा उत्कृष्ट भए पनि त्यसको कार्यान्वयनमा लाग्ने काममा नेताहरू पछि परेको तर्क गर्नुभयो।
बेला के हुन्छ त भन्दा जनताको अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरा चाहिँ हैन कमजोर भएको र त्यही भित्र यो बेपत्ताको मुद्दा पनि पर्छ कि। बेपत्ताको बारेमा यद्यपि यो कुरा साँचो हो, जस्तो बेपत्तामा धेरै छन्, जस्तो यहाँ सुमन पनि हुनुहुन्छ, उहाँ धेरै हामीसँग कार्यक्रममा सहभागी पनि बनिरहेका छौँ र मलाई लाग्छ सुमनजीको बुझाइ पनि सकारात्मक छ कि हैन। जो जो जुन ढङ्गले उहाँलाई त के भनेको छ भने माओवादीको तिरबाट चाहिँ बेपत्ता बनाइएकोमा चाहिँ छ आफन्तहरू परिवार हुनुहुन्छ पारिएको भनेर त्यसमा त्यहाँ उहाँको चाहिँ सोचाइ चाहिँ फेरि के देखिन्छ भने पोजिटिभ नै छ, यसलाई समाधान गर्नुपर्छ। माओवादीले एउटा सकारात्मक परिवर्तन नै ल्याएको हो।
महासचिव चन्दले मुलुकलाई अघि बढाउन नेताहरूले आत्मनिर्भरताको बाटो रोज्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। अब पालो विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बागमती प्रदेश संसदीय समितिका 6 सभापतिले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बागमती प्रदेश सभा सचिवालयमा आयोजित एक समारोहमा विषयगत समितिका 6 जना सभापतिले सभामुख भुवन कुमार पाठक समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। प्रदेश मामिला समितिका सभापति छिरिङ दोर्जे लामा, सार्वजनिक लेखा समितिका सभापति श्रीराम लामिछाने र शिक्षा स्वास्थ्य तथा कृषि समिति सभापति ठाकुर प्रसाद ढकालले आज शपथ लिएका हुन्। यस्तै उद्योग पर्यटन तथा वातावरण समितिका सभापति आनन्द कुमार श्रेष्ठ, अर्थ तथा विकास समितिको सभापतिमा नुरज बज्राचार्य र विशेषाधिकार समितिका सभापति मायादेवी शर्माले पनि शपथ ग्रहण गरेका छन्। प्रदेश मामिला समिति सभापति लामा र सार्वजनिक लेखा समिति सभापति लामिछानेले कंग्रेसबाट प्रदेश सभा सदस्य बनेका हुन्। शिक्षा स्वास्थ्य तथा कृषि समिति सभापति ढकाल माओवादी केन्द्र, उद्योग पर्यटन तथा वातावरण समिति सभापति श्रेष्ठ एमाले, अर्थ तथा विकास समिति सभापति बज्राचार्य राप्रपा र विशेषाधिकार समितिको सभापति शर्मा एकीकृत समाजवादीका सांसद हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह ऐतिहासिक तथा सांस्कृतिक महत्व र पहिचान बोकेको ललितपुर पाटनको विभिन्न धार्मिक क्षेत्रमा पुग्नु भएको छ।
आज जिल्लावासीको विशेष निमन्त्रणामा उहाँ विभिन्न सांस्कृतिक तथा धार्मिक कार्यक्रममा सहभागी हुन पाटन क्षेत्र पुग्नु भएको थियो। पाटन क्षेत्रमा रहेको बंगलामुखी मन्दिर, हिरण्य वर्ण महावीर र कृष्ण मन्दिरमा पूजा आराधना तथा अवलोकन गर्दा उहाँको नजिकबाट निहाल्न हजारौं नागरिक त्यहाँ पुगेका थिए। एक रिपोर्ट।
वर्तमान राजनैतिक नेतृत्वप्रति जनताको असन्तुष्टि थप चुलिँदै गएको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता दिन प्रतिदिन बढ्दै गएको छ। धर्म र समाजसेवाको आवरणमा पूर्व राजा शाह एकपछि अर्को सार्वजनिक कार्यक्रममा देखिन थालेका हुन्। विभिन्न जिल्लाहरूको भ्रमण गरिसकेका पूर्व राजा शाह सोमबार ऐतिहासिक तथा सांस्कृतिक महत्व र पहिचान बोकेको ललितपुर स्थित पाटनको विभिन्न धार्मिक क्षेत्रहरूमा देखिए। पूर्व राजाले पाटन क्षेत्रका बंगलामुखी मन्दिर, हिरण्य वर्ण महाविहार र कृष्ण मन्दिरमा पूजाआजा तथा अवलोकन समेत गरे। त्यस अवसरमा पूर्व राजाको स्वागतका क्रममा राजावादीहरूले मोटरसाइकल र्याली सहित शक्ति प्रदर्शन गरेका थिए। पूर्व राजाको यस प्रकारको सक्रियताले राजावादीमा उत्साह थपेको छ। शाहको धार्मिक भ्रमणको क्रममा वृद्ध वृद्धा, बालबालिका सहित समर्थनको उल्लेख्य उपस्थितिले हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छदेखि राजा आओ देश बचाओ जस्ता नारा लगाउँदै स्वागत गरेका थिए। पूर्व राजाको सक्रियता र राजावादीहरूको उत्साहलाई लिएर नेपालमा राजतन्त्र फर्किहाल्छ कि भन्ने धेरैको बुझाइ छ। मुलुकमा दलहरूले केही गर्न नसकेकाले अब देशको नेतृत्व गर्न राजतन्त्र फर्किनु पर्ने राजावादीहरूको भनाइ छ।
राप्रपाले अभिभावकको रूपमा यो देशमा राष्ट्रपतिले जवाफदेही हुन सकेन। विभिन्न काण्ड र प्रलोभनमा राष्ट्रपतिले गिरिसकेका छन्। त्यसकारण चाहिँ सबैको अभिभावकको रूपमा राजा चाहिन्छ भनिकन राप्रपाले हिजो पनि भनेको थियो, आज पनि भन्छु र भोलि पनि हुन्छ।
आज देशमा नागरिकता विधेयक पास भयो। जुन दिन नागरिकता विधेयक पास भयो नि त्यो दिनदेखि हाम्रो देश नेपाल रहेन। सिक्किमीकरण हुनलाई अब 2 दशक मात्रै बाँकी छ। यदि हामी सचेत भएनौँ भने हाम्रो देश हामी नेपाली हो भनेर गौरव गर्ने ठाउँ रहँदैन। त्यसैले अब देशको माटोसँग ओटपोट गरेको उहाँको पुर्खाले अर्जेको भूमि बचाउने भनेको एउटै मात्रै मेरुदण्ड भनेको राजा हुन्। त्यसकारणले हामी जस्तो सचेत नागरिकले राजा आऊ देश बचाऊ भन्नुपर्ने अहिलेको आवश्यकता हो।
निर्धक्क रूपमा खुलेर सर्वसाधारणले राजपरिवारको समर्थन गर्नु प्रमुख राजनैतिक दलहरू दोषी छन्। जनआन्दोलन, संविधान सभा, शान्ति प्रक्रिया पछिको यो समयमा प्रमुख दलका नेताहरूको गैर जिम्मेवारी राजनीतिका कारण अन्तर्राष्ट्रिय स्वार्थ शक्ति समूहहरू मात्र होइनन्, स्वदेशी समूहहरू पनि अवसर खोजिरहेका छन्। व्यक्तिगत अहम र प्रतिष्ठानका कारण पुरै दलहरू आन्तरिक मतभेदको शिकार र कमजोर भएका छन्। आन्तरिक लोकतन्त्रको व्यवस्था र राष्ट्रिय स्वार्थभन्दा व्यक्तिगत र दलगत स्वार्थलाई प्राथमिकतामा राख्ने नेताहरूका क्रियाकलापले संविधानको पालना र शान्ति प्रक्रिया पुरै ओझेलमा परेकाले सर्वसाधारणको मुख्य एजेन्डा राजसंस्था पुनर्स्थापना बनेको छ।
यो राष्ट्रको लागि यो सवारी धेरै राम्रो। राष्ट्रनायक चाहिएको छ हामीहरूलाई। राष्ट्रनायक नभए हुँदैन। राष्ट्रनायक चाहियो, राष्ट्र संस्था अनिवार्य चाहिन्छ, नभए देश बेचेर खान्छन्, खाइसके। त्यसले गर्दाखेरि हामीलाई राजा चाहियो, राष्ट्र ऊ चाहियो। अर्थ कुरो हामी जान्दैनौँ, हामी सोधा मान्छे हौँ, कुरा बुझ्नुहोस् होइन। राष्ट्रनायक हामीलाई चाहियो, देश बचाउने राष्ट्रनायक चाहियो।
राजा हुँदैन, राजा राजै हो। अब अर्को कोही पनि राजा त्यहाँ हुने क्षमता पनि छैन। यी फटाहरूको यी त लुट्ने खाने, देश लुट्ने, एउटा एउटा बिङ्गा लाउने अनि आफ्नो हिसाब गर्ने, विदेशीको त उसमा मादलमा नाच्दिने, देश बर्बाद पार्ने, नेपाली जनतालाई थिच्ने, पेल्ने, लुट्ने, खाने, यिनीहरूको योभन्दा विकल्प छैन। अब जनताले जसरी 62-63मा राजा हटाउँदा जसरी उत्रेको हो, यो तीन सहर बाहिर बाहिर त त्यत्तिकै भइसक्यो। यो तीन सहरको नेवार समुदाय उठेर बित्तिकै 3 दिनभित्र ओलट पलट हुन्छ, यिनको भागका भाग हुन्छ, भाग्न नसकेको यी जम्मै जेल जाने हुन्। अब।
यो पृष्ठभूमिको बीच पूर्व राजा राजवादीको सक्रियता बढ्दो देखिन्छ। त्यसकारण अहिले छाएको अनिश्चय, तनाव, संशयबाट मुलुकलाई छुटकारा दिन दलहरू एकजुट हुन आवश्यक देखिन्छ। सेभेन स्टार फोर्केका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। पूर्व राजा ज्ञानेन्द्र शाह यतिखेर धार्मिक तथा सांस्कृतिक यात्रामा हुनुहुन्छ।
निर्मल निवासबाट निस्किएर उहाँ राजनीतिक दलका नेताहरूको छाती पोल्ने गर्दछ। पूर्व राजा नागरिकसँग घुलमिल गरेको उनीहरूले रुचाउने गरेका छैनन्। यसै सन्दर्भमा आज जनता के भन्छन्मा हामीले सोधेका छौँ, पूर्व राजाको भ्रमणलाई कसरी हेर्नुहुन्छ? हेरौँ उनीहरूको जवाब जस्ताको त्यस्तै।
अहिलेको देशको परिस्थिति, अहिलेको देशको माहौल, अहिलेको नेताको बिगबिगी देखेर हामीलाई बाध्य भएर हामी सरकार राजा खोज्न बाध्य भएर यहाँ आइपुग्यौँ झापादेखि है। र यो नेताहरूको हालीमुहाली कसरी हुन्छ खाउँ, कसरी हुन्छ आफ्नो सन्तानलाई बनाउँ, कसरी हुन्छ आफ्नो आसेपासेलाई बनाउँ, अरूलाई छैन, देश र जनताको माया भएन मुख्य कुरो हो, त्यो भनेर हामी आएको।
देश खोक्रो भयो, एउटा राजा भए पुग्थ्यो हो भने भन्नुहोस् त। इमान्दार तपाईँहरू पत्रकारले भन्नुहोस्, एउटा राजा भए पुग्ने ठाउँ सहस्र राजा गराएर देश तहस नहस भयो, स्पष्ट हो। त्यसो भने के भन्दा यो हजारौँ राजा हामी नेपालीलाई चाहिँदैन, हामीलाई एउटा राजा भए पुग्छ।
आज राजाको सवारी हुँदाखेरिमा यो मन्दिरहरू र यहाँ हेर्नुहोस् त जनताको अनुहार कस्तो हाँसेको छ। त्यस्तै देश हँसाउनको लागि श्रीमान महाराजले सरकार आउनुपर्छ। यो राष्ट्र बचाउनको लागि, यो राष्ट्रियताको एकता गर्नको लागि यो संसारभरिमा श्रीमान महाराज सरकारको सवारी हुँदाखेरिमा सारा संसार हाँसेको छ, नेपाल हाँसेको छ।
र अब राज संस्था छिटोभन्दा छिटो पुनर्स्थापना हुन्छ र दलले यति बुझ्नु पर्यो कि आज चाहिँ हत्या र हिंसाबाट आएको राजनीतिबाट यो देशको चाहिँ कल्याण हुनेवाला छैन, जनताको कल्याण हुनेवाला छैन। धर्म संस्कार र संस्कृति संरक्षणको लागि, सम्वर्धनको लागि राज संस्था अपरिहार्य छ र महाराजधिराज सरकारले अब जनतालाई आह्वान गर्नुपर्छ भन्ने हामी सन्देशको निमित्त पनि र हामी।
अब पालो पुनः विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। नेपालले अन्तर्राष्ट्रिय समुदायसँग गर्ने व्यापारमा ह्रास आएको छ। चालु आर्थिक वर्षको 10 महिनामा वैदेशिक व्यापार 36 अर्ब 69 करोड 19 लाख 12 हजार रुपैयाँले घटेको हो। वैशाखसम्म नेपालको कुल वैदेशिक व्यापार 14 खर्ब 29 अर्ब 53 करोड 5 लाख 87 हजार रुपैयाँ रहेको छ। अघिल्लो वर्ष सोही अवधिमा 14 खर्ब 66 अर्ब 22 करोड 24 लाख 79 हजार रुपैयाँको व्यापार भएको थियो। उक्त व्यापारमा नेपालले सो अवधिमा 11 खर्ब 77 अर्ब 18 करोड 34 लाख 91 हजार रुपैयाँ व्यापार घाटा बेहोरेको थियो। भन्सार विभागका अनुसार नेपालको आयात र निर्यात क्रमशः 2.39% र 3.61%ले घटेको छ। उक्त अवधिमा नेपालले 13 खर्ब 3 अर्ब 35 करोड 70 लाख 39 हजार रुपैयाँको आयात गर्दा 1 खर्ब 26 अर्ब 17 करोड 35 लाख 48 हजार रुपैयाँको मात्र निर्यात गरेको छ। अघिल्लो आर्थिक वर्षको 10 महिनासम्ममा नेपालले 13 खर्ब 35 अर्ब 32 करोड 24 लाख 62 हजारको आयात र 1 खर्ब 30 अर्ब 90 करोड 37 हजार रुपैयाँको निर्यात गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र हमासका शीर्ष नेताहरूका नाममा पक्राउ पूर्जी जारी गर्न माग गरेको छ। आईसीसीका अभियोजनकर्ताले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, रक्षा मन्त्री योब गालान्टलाई गाजामा युद्ध अपराध गरेको आरोपमा पक्राउ पूर्जी मागिएको हो। आफ्नो कार्यकालले जुटाएको प्रमाणहरूको समीक्षाका आधारमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र रक्षा मन्त्री गालान्ट गाजामा भएका युद्ध अपराधका लागि जिम्मेवार भएको निष्कर्ष आईसीसी अभियोगले निकालेका छन्। द हेगमा रहेको आईसीसीले विगत 3 वर्षदेखि कब्जा गरेको इजरायलमा इजरायलको कार्यवाही र हालै हमासको कार्यवाहीबारे अनुसन्धान गरिरहेको छ। गत वर्षको अक्टोबर 7 देखि हमास र इजरायल बीच युद्ध चलिरहेको छ। इरानका राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको हेलिकप्टर दुर्घटनामा परी निधन भएको छ। आइतबार पूर्वी अजरबैजान प्रान्तको राजधानी अतरिज जाने क्रममा हेलिकप्टर दुर्घटना हुँदा राष्ट्रपति रैसी, विदेश मन्त्री अमीर, पूर्वी अजरबैजान प्रान्तका गभर्नर मलिक रहमाती, पाइलट सुरक्षा प्रमुख र चालक दलका सदस्यहरूको मृत्यु भएको हो। एक रिपोर्ट।
इरानी राष्ट्रपति इब्राहिम राइसी चढेको हेलिकप्टर दुर्घटनाग्रस्त भएको खबरले विश्व नै यतिबेला भावविह्वल बनेको छ। आइतबार पूर्वी अजरबैजानको पश्चिमी प्रान्त जोबा क्षेत्रमा भग्नावशेष अवस्थामा फेला परेको हेलिकप्टर दुर्घटनास्थलमा राइसी समेत अन्य सवारीहरू जीवित फेला पर्न सकेनन्। इरानी संचार माध्यमले दुर्घटनामा राइसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान र विमानमा सवार अन्य 7 जनाको पनि मृत्यु भएको पुष्टि गरिसकेका छन्। मौसम प्रतिकूल बनेपछि उनीहरू सवार हेलिकप्टर ल्यान्डिङ हुन नसक्दा फोर्स ल्यान्डिङका क्रममा हेलिकप्टर दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। दुर्घटना स्थलको मौसम निकै खराब रहेकाले उद्धार टोलीलाई घटनास्थलसम्म पुग्न निकै कठिनाई भएको थियो। टर्कीले राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर पत्ता लगाउन ड्रोन पठाएको थियो। टर्कीको समाचार एजेन्सी अनादोलुले एक ठाउँमा अत्याधिक तापको स्रोत भेटाएको तस्बिर सार्वजनिक गराएको थियो। टर्कीले प्राप्त गरेको यो सूचना इरानलाई जानकारी गराएको थियो। उक्त हेलिकप्टर इरानी उच्च अधिकारीहरू लिएर उडिरहेका अन्य दुई समेत गरी 3 हेलिकप्टरसँगै उत्तरी इरानको यात्रामा थियो। मन्त्रीहरू र अन्य वरिष्ठ अधिकारी रहेका अन्य दुई हेलिकप्टर भने सुरक्षित रूपमा गन्तव्यमा पुगेका छन्, जसले गर्दा काफिलाका दुई हेलिकप्टर सकुशल पुग्ने र राइसीको हेलिकप्टर कसरी दुर्घटना भयो भनेर सामाजिक सञ्जालहरूमा धेरैले प्रश्न उठाइरहेका छन्। सन् 1960मा उत्तर पूर्वी इरानको मशहद सहरमा जन्मिएका राष्ट्रपति इब्राहिम राइसीलाई इरानका सर्वोच्च नेता आयतुल्लाह अली खोमेनीको उत्तराधिकार मानिँदै आएको थियो। उनी सवार हेलिकप्टर दुर्घटनामा परेपछि चौतर्फी रूपमा अनेकौं प्रश्न उठिरहेका छन्। इरान सरकारबाट पनि यसबारे खासै धेरै जानकारी आएको छैन। सुरुदेखि नै धर्म र राजनीतितर्फ झुकाव भएका राइसी विद्यार्थी कालमा पश्चिमी देशको समर्थक रहेका मोहम्मद रेजा शाह विरुद्ध सडकमा उत्रिएका थिए। राष्ट्रपति राइसी केवल 20 वर्षको उमेरमा उनी तेहरान नजिकै रहेको काराजको अभियोजक जनरल नियुक्त भए। राइसी सन् 1989 देखि 1994 सम्म तेहरानका अभियोजक जनरल र त्यसपछि सन् 2004 देखि अर्को दशकसम्म न्यायिक प्राधिकरणका उपप्रमुख बने। सन् 2014मा उनी इरानको अभियोजक जनरल बने। इरानी न्यायपालिकाको प्रमुख रहेका राइसीको राजनैतिक विचारलाई चरम कट्टरपन्थी मानिन्छ। उनी इरानका कट्टरपन्थी नेता र देशका सर्वोच्च धार्मिक नेता आयतुल्लाह अली खोमेनीको नजिक मानिन्छ। राइसीको सन् 2021 को जुनमा उदारवादी हसन रुहानीको ठाउँमा इरानको राष्ट्रपति निर्वाचित भए। चुनावी अभियानका क्रममा राइसीले रुहानी शासनकालमा उत्पन्न भएको भ्रष्टाचार र आर्थिक संकटसँग जुझ्न आफूलाई उत्तम विकल्पको रूपमा प्रचार गरेका थिए। सिया परम्परा अनुसार राइसी सधैँ कालो पगडी लगाउँथे। कालो पगडीको अर्थ उनी पैगम्बर मुहम्मदको वंशज हुन् भन्ने हो। उनलाई हुज्जातुल इस्लाम अर्थात् इस्लामको प्रमाणको धार्मिक उपाधि पनि दिएको छ। सेभेन स्टार फर्कीका लागि अन्तर्राष्ट्रिय ब्युरोको रिपोर्ट।
अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले मिसन 2026 अन्तर्गत राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षणमा विभिन्न 5 खेल थप गरेको छ। मिसन 2026 अन्तर्गत दोस्रो चरणमा 5 खेल थप गरिएको हो। पहिलो चरणमा पनि 5 खेल समावेश थिए। मिसन 2026 अन्तर्गत पहिलो चरणको विशेष प्रशिक्षणमा रहेका खेलाडी र प्रशिक्षकका लागि आज लाजिमपातमा आयोजित उत्प्रेरणा कार्यक्रममा राखेपका सदस्य सचिव टंकलाल घिसिङले दोस्रो चरणमा पनि 5 खेल थप गरिएको घोषणा गरेका छन्। थप गरिएका खेलमा महिला कबड्डी, महिला भलिबल, भारोत्तोलन, कुस्ती र एथलेटिक्स रहेका छन्। 52 खेलाडी र 10 प्रशिक्षकलाई दोस्रो चरणमा समावेश गरिएको छ। जापानमा हुने विश्व एसियाली खेलकुदलाई केन्द्रमा राखेर त्यस अगाडि हुने विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितालाई समेत मध्यनजर गर्दै राखेपले 2080 साल माघ 15 देखि मिसन 2026 अन्तर्गत पहिलो चरणमा 5 खेल समावेश गर्दै राष्ट्रिय टिम तयारीको विशेष प्रशिक्षण सुरु गरेको थियो। यससँगै हामी स्टार न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षमाथि मार्शल लगाएर प्रधानमन्त्री दाहालले संसदमा विश्वासको मत, कंग्रेसले ठूलो मूल्य चुकाउने चेतावनी।
संसदमा सभामुख घिमिरेको भूमिकाप्रति कंग्रेसको प्रश्न, गृहमन्त्री र प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति। संसदको झगडा सत्ताको भागबण्डाका लागि भइरहेको सांसद सुवालको आरोप, मुलुक कमजोर अवस्थामा पुगेको चन्दको प्रतिक्रिया। पूर्व राजाले गरे पाटन स्थित धार्मिक सम्पदाको भ्रमण, सयौं नागरिकले गरे स्वागत, राजनीतिक अवस्थाप्रति चिन्ता व्यक्त। र गाजामा युद्ध अपराध भइरहेको अन्तर्राष्ट्रिय फौजदारी अदालतको निष्कर्ष, इजरायली प्रधानमन्त्री र हमासका नेतालाई पक्राउ गर्न माग। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।